Good morning from Mustang. आज हामी मुस्ताङ हुँदै मुक्तिनाथ हुँदै अप्पर मुस्ताङ, लोमान्थाङ, कोराला बोर्डरको टुरको लागि आज हामी दोस्रो दिन। आज हामी जोमसोमको एयरपोर्ट इन थकाली होटलमा बसिएर यहाँबाट अब मुक्तिनाथ प्रस्थान गर्दैछौँ। ल यो भ्लग हेरेर सबैले माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।
हाला बिग्रियो त, बिग्रियो त स्टेसन।
भयो?
हजुर।
भयो।
बबाल छ। गाडीले ताने।
के हो?
गाडीमा।
माथि माथि
हजुर। के
दुइटा बनाउनु मिल्छ।
स्वर्गदाको बाटो दाइ हो त ठाडो।
हो, खाना होइन, सिधै तल झर्ने त।
यस्ता मैदान तल हेर्नु न बाटो।
त्यहाँ माथि नै बस्ने हो नि त फोटोमा।
ल ए रामा मान्छे त कति अर्ब हुन्छ नि यहाँ मान्छे।
हामीलाई चाहिँ।
आ आ आ आ आ ओ घन्टीवाला। आ यहाँ त भेडा बाख्री रहेछन्।
कुन व्यक्ति हामी?
मैले त हेर्नु त। कहिले कसो हो, भिड भएको बेला भिड भएको बेला। 10 रुपियाँ राखिदिनु भयो सर बक्समा। 20 रुपियाँ। यति त पिच किन्न हान्ने होला है। नेपालको त ऊ बोतल र चाबोतल बाहेक केही गर्दै गरौँ। हरियाली सबै छ।
बिहान भिडियो देखेर हो।
मान्छेहरूलाई क्यामेरा किन यस्तो लगाव लाग्यो है? भित्रै चलाइदिएको गर्दै।
प्रसादहरू किन्न पऱ्यो नि त।
हो र?
प्रसाद।
प्रसाद भने माथि पाइन्छ।
पाइन्छ।
लात्ताले हान्ला यार हेर्छ।
घोडा सवारको कति हो त नि पैसा?
300 कति पर्छ?
300।
घोडा लिएर
सरको भए जान्थ्यो है।
बहुत चिसो छ नि यार।
ल।
फाइनली आइयो होइन दाइ मुस्ताङ।
किन थाहा।
ल, अब एन्ट्री गेट यो। हो, बहुत चिसो छ यार। बिजोग छ त।
जाडो छ मुक्तिनाथ मन्दिरमा। अब नुहाउँदा कुन फिल होला। हरि ओम तत्सतम नारायण गोविन्द हरि मुरारी ओम नारायण नारायण। हिमाल बवाल देखियो है। जय शम्भु। के छ, ठिक छ? होइन ठिक छ, ठिक छ। अहिले आउँछौँ दर्शन गरेर। तपाईँहरूको यो ठाउँ छ नि यो बस्ने, यो त एटम बम हाने पनि केही हुन्न थाहा, विश्वयुद्ध भयो भने केही हुन्न। ए यो ठाउँ यस्तो खतरा हो कि यहाँ विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भएर एटम बम हाने नि केही हुन्न यो। हेर्नु कस्तो चट्टान मुनि घर। अँ त्यहीँ हो, हेर्नु भित्र कस्तो खतरा हो। एटम बम हाने नि केही हुन्न के त्यहाँ है, विश्वयुद्ध भयो भने यहीँ हुने यो। हो फाइनली मुस्ताङ यो मन्दिर गेटमा आउन पुग्यो। यहाँ चाहिँ भिड चाहिँ एकदमै छ है। हिजो र आज एकदम भिड रहेछ। हिजो र आज भयङ्कर भिड रहेछ, मलाई लास्टै गाह्रो। अहिले ठिक भयो अहिले? त्यहाँ त लेक हो, लेक लु आएको छ है।
चढे मजाले।
त्यो मास्क लगाउन भने त सास फेर्नै सकिन्न।
कति सेल
अहिले कुल भयो नि है, त्यहाँभन्दा अहिले यहाँ कुल भयो है। भयङ्कर जाडो। ए कति मान्छे पनि यार है। मुक्तिनाथमा चाहिँ भयङ्कर। म अहिलेसम्म आएँ 5-7 चोटि आउँदाखेरिको सबैभन्दा भिड आजै। आज जस्तो भिड मैले कहिले देखिनँ मुक्तिनाथमा। भयङ्कर भिड रहेछ दाइ, भयङ्कर। यस्तो त दुबईमा पनि छैन। अहिलेसम्म 5-7 चोटि आउँदा सबभन्दा भिड देखेकै आज। कति भिड हो, भयङ्कर रहेछ क्या, भयङ्कर। बहुत भिड, बहुत भिड। बा हो नि। ल लाइनै रहेछ क्या यहाँ त। ल भयङ्कर रहेछ मुस्ताङमा।
मुक्तिनाथ मन्दिरमा भयङ्कर ल भयङ्कर छ मान्छे, भयङ्कर। कहाँबाट आएको नि यत्रो मान्छे यहाँ?
तातो कि चिसो हो पनि?
ल भयङ्कर चिसो पानी, दिदीहरू आले खेलिरहन्। ल हामी चाहिँ फाइनली मुक्तिनाथ मन्दिर आइयो। यहाँ चाहिँ एकदम धेरै क्राउड, एकदम धेरै भिड रहेछ के, लास्टै भिड। यत्रो भिड त मैले जिन्दगीमा यत्रो भयो अहिलेसम्म, यत्रो 5-7 चोटिको मेरो अनुभवमा यति धेरै मैले भिड देखेको थिइनँ, तर आज चाहिँ एकदम भयङ्कर भिड रहेछ, भयङ्कर। हेर्नुहोस् मन्दिर एकदम ऊ छ, एकदम मौसम कुल छ, तर भयङ्कर मान्छेहरू एकदम टाइट हुनुहुँदैछ। तर त्यो दिदी चाहिँ पौडी खेल्नु भएकै छ। दाइलाई जाडो भयङ्कर भएछ नि दाइ, विश्वकै जाडो।
बहुत बहुत भयङ्कर।
यहाँ चाहिँ एकदम धेरै भिड पनि, जाडो पनि लास्टै, नुहाउने कसरी, कपडा खोल्ने कसरी, अनि पूजा गर्न लाइन उस्तै बस्नुपर्ने, भयङ्कर रहेछ मुक्तिनाथ मन्दिरमा। यो 2 दिन चाहिँ कुन्नी किन यस्तो भएको, रमाइलो छ। ल हाम्रो चाहिँ आज मुस्ताङको 2 दिनको यात्रा हो, 2 दिन भयो यात्रा गरेको। अझ हाम्रो अब अप्पर मुस्ताङको पनि छ। अब हामी यहाँ पूजापाठ गरेर अनि हामी अप्पर मुस्ताङतिर लागिन्छ, कोरला नाका चाइना। त्यहाँ मिल्यो भने हामी चाहिँ चाइना छिर्ने भन्ने योजना चाहिँ भएछ, तर त्यहाँबाट छिर्न सकिन्छ कि सकिन्न भन्ने अब हेर्दैछौँ। तर ठिक छ, हेरेर साथ दिनु होला। Thank you.
सिक्का यस्तो ढुँड्दै निकाल, सिक्का होइन, यस्तो ढुँड्दै निकाल्छ। मैले त उठ्नै लागिरहेको। कहाँ त्यस्तो भनेर हुन्छ? कहाँ त खिच्न मिलाएर खिच्नु ल जाऊ जाऊ जाऊ
अगाडि जानु है,
जाऊ न जाऊ। कस्तो भयो बाबु?
टाउको त लास्टै अझै आउनु, अझै
भयो कति
अझै छ। खासै जाडो त भएन त यार, सोचे जस्तो
हुन्न क्या? दाइ भन्दैन हौ। हँ
गयो छैन खासै।
ल नि।
ल ल ल ल
हाँ? कुवामा जान्न? किन? यता कुवा आउनु आउनु, डुबुल्की हान्नुपर्छ।
हुन्न हुन्न।
हिँड्नु के हिँड्नु। ल डुब्लिके हानिदिनु। डुब्लिके हान्नु नि डुब्लिके।
चस्मा लगाएको।
पाण्डवा कति रुपियाँ हो? भयो। कतिको मजा आयो दाइ? ल हामी चाहिँ फाइनली मन्दिर नुहाइ नुहाइ गरेर पूजापाठ गरेर हामी चाहिँ अब यहाँबाट फर्किन लागेको। यहाँ चाहिँ एकदमै धेरै भिड छ अनि त्यही हो।
यति फ्रेम ठिक्कै यतिमा।
यस, मजा आयो। अब हामी यहाँबाट निस्किन लागेको। अब हामी यहाँबाट चाहिँ कागबेनी निस्केर हामी अप्पर मुस्ताङका लागि जाँदैछौँ। अब मुक्तिनाथ मन्दिरलाई चाहिँ हामीले बाई बाई भन्ने होइन दाइ? बाई बाई मुक्तिनाथ मन्दिर, बाई बाई है।